साइकल यात्रीहरू पनि सडकमा हिँडिरहेका छन्, गाडीहरू गुडिरहेका छन्। अत्यन्तै सुन्दर काठमाडौँ उपत्यकाभित्रको यो ललितपुर जिल्ला हो। सानादेखि ठुला अग्ला गगनचुम्बी घरहरू निर्माण भइरहेका छन्। दिनानुदिन बस्तीहरू बाक्लिने क्रम जारी छ। यो देशको राजधानी काठमाडौँ भएको कारणले पनि बाहिरबाट काठमाडौँ बसोबास गर्नको लागि आउने क्रम तीव्र छ। सबैले मन पराउने नेपालको राजधानी काठमाडौँ हो। यो माथि उकालो जाँदा आदिनाथ मन्दिर पुगिन्छ। मञ्जुश्री view tower bus stop Chobhar Kathmandu. चोभारबाट देखिने चम्पादेवीको डाँडोमाथि। र भैँसेपाटी चोभारको गल्छी, यहाँ तल चोभारको गल्छी हो, पानी बगिरहेको छ। काठमाडौँ उपत्यकाको पानी बागमती हुँदै यही चोभारको गल्छीबाट बाहिरिने गर्दछ।
चोभारको गल्छी यहाँ तल। पानी बगेको आवाज आइरहेको छ। बागमती नदी बगिरहेको आवाज हो यो चोभार गल्छीको। मञ्जुश्री देवीले खड्गले काटेर यो काठमाडौँ उपत्यकाको पानी बाहिर लगेको अथवा बाहिर पठाएको भन्ने इतिहास रहेको छ। मञ्जुश्रीले आफ्नो खड्गले यो चोभारको डाँडोलाई काटेर काठमाडौँ उपत्यकाको पानी बाहिर पठाई काठमाडौँ उपत्यकामा बसोबास गर्न योग्य जमिन बनाएको इतिहासमा उल्लेख रहेको छ। मर्निङ वाकमा आउने मानिसहरू पनि उत्तिकै छ। हामी अहिले चोभारको डाँडामा छौँ। हामी अहिले काठमाडौँ साइडमा छौँ। यो पारिपट्टि देखिने ललितपुर जिल्लाको भैँसेपाटी इलाका पर्दछ। यहाँ तलै यसरी बगिरहेको छ बागमती नदी, चोभारको गल्छी हुँदै बाहिरिएको छ यो। चोभारको गल्छी हेर्नुहोस्, पानी बाहिरिरहेको छ। यहाँबाट उपत्यकाको पानी बाहिरिने गर्दछ। यही हो मञ्जुश्री देवीले आफ्नो खड्गले यो चोभारको डाँडोलाई काटेर उपत्यकाको पानी बाहिर पठाएको किंवदन्ती रहेको छ। सायद लाग्छ त्यस्तै होला। यहाँभन्दा बाहिर पानी, उपत्यकाको पानी बाहिरिने ठाउँ कतै छैन र कतै देखिँदैन। पहिरो पनि गएछ। कहिलेकाहीँ यो डाँडो भत्किएर तल बागमती बग्ने ठाउँमा माटोले पुरिएर यो पुरिँदा उपत्यकामा यहाँ एकचोटि जलमग्न पनि भएको थियो। यही डाँडोको पहिरो गएर बागमतीलाई तल छेकेर यदि यहाँ यो गल्छी पुरियो भने सारा उपत्यका जलमग्न हुने छ। यो पारी देखिने डाँडो काटेपछि दक्षिणकाली जाने सडक पर्दछ यहाँ। हेटौँडा फर्पिङ हुँदै आउने सवारी साधनहरू आइरहेको छ। यताबाट जानेहरू पनि गइराखेको छ। यो सडक पनि अत्यन्त व्यस्त हुँदै गइरहेको छ।
यहाँ दिउँसो खाजा खाने साना साना पसलहरू पनि रहेको छ। शिवको स्ट्याचु पनि रहेको छ, यहाँ बनाएको रहेछ नयाँ। चोभारको यो मञ्जुश्री पार्क भित्रिने गेट हो। मञ्जुश्री पार्क entrance gate, चोभार, काठमाडौँ। एकदमै सुन्दर ठाउँ, एकदमै सुन्दर प्लेस, ब्युटिफुल प्लेस। चम्पादेवीको डाँडो हो यो। चोभार मञ्जुश्री पार्क इन्ट्रान्स गेट। यहाँबाट हामीले भित्र छिरेपछि मञ्जुश्री पार्क प्रवेश गर्नेछौँ। चोभार गोर्गे colony zip line.